दर्शकवृन्द नमस्ते, म सन्तोष तामाङ। केही दिन अगाडि जेनजीको आन्दोलनले देशमा उग्र रूप लिएको थियो र त्यही उग्र रूपको नतिजा हामी देख्न सक्छौँ। जुन यो घर हामी देखिरहेका छौँ, यो रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको घर हो र उहाँले आफ्नो घर छोडेर भाग्नु भएको थियो। आफ्नो बुढी आमालाई यही घरमा छोडेर उहाँ भाग्नु भएको थियो कि जेनजी आन्दोलनले कुन रूप लिन्छ भनेर उहाँले जुन पहिलो दिनमै थाहा पाइसक्नु भएको थियो र उहाँले त्यही दिन नै राजीनामा दिनुभएको थियो र यो घर छोडेर भाग्नुभएको थियो। अहिले हामीले यो घरको दृश्य देख्न सक्छौँ, कस्तो छ अहिले अवस्था। जुन गृहमन्त्रीको सुरक्षाकर्मी चलाउने नै गृहमन्त्री हुन् यो देशको र जुनसुकै देशको पनि, र सुरक्षाकर्मी चलाउने गृहमन्त्रीको घर नै हामी देख्न सक्छौँ। जेनजी जुन 12 देखि 28 वर्षका युवाहरूले जुन गरेको यो प्रदर्शनमा परी, यो आगजनीमा परी, यो जुन सुरक्षाकर्मीको गाडी हो जस्तो लाग्छ मलाई चाहिँ, यो सुरक्षाकर्मीकै गाडी हो होइन यो त। अनि घर देख्न सक्छौँ, यो घरहरू सबै झ्यालहरू नष्ट छ। माथि चाहिँ ड्रागन फ्रुटहरूको रुख चाहिँ बाँकी रहेछ है। अरू यो झ्यालहरूदेखि लिएर घरको डढेलो, घर त राम्रै थियो होला, अब गृहमन्त्रीको घर होइन, जुन जेनजीका युवाहरूले जुन गरेको प्रदर्शन, जुन सेकेन्ड डेमा गरेको जुन आगजनीको कारणले गर्दा यो घर तहस नहस भएको हामी देख्न सक्छौँ। यो सुरक्षाकर्मीको गाडी यसरी पल्टिरहेको छ यहाँ। आज हामी रिपोर्टिङको लागि पूर्व गृहमन्त्री रमेश लेखकको घरमा आएका छौँ र यो देख्न सक्छौँ यहाँको अवस्था कस्तो छ भनेर। जुन गृहमन्त्रीको घरमा यसरी आगो लगाइसकेपछि जुन सत्ता नै अहिले सरकार नै अहिले ढलिसकेको छ र गृहमन्त्रीको घरको अवस्था यस्तो छ। देशका विभिन्न सत्ता पक्षका जुन नेताहरूको घरमा आगो लागेको छ र सबैको घर ध्वस्त नै छ। जुन जुन सरकारमा हुनुहुन्छ, जुन जुन पार्टी प्राय गरी जुन जेनजीले टार्गेट गरेको एमाले र काङ्ग्रेस जस्तो लाग्छ मलाई, किनभने एमाले र काङ्ग्रेस नै सत्तामा थियो अहिले र देशका विभिन्न नेताहरूको घरमा पनि आगो लागेको छ। शेरबहादुर देउबा, गगन थापादेखि लिएर शीर्ष नेताहरूको घरमा आगो लागेको छ। साथै गृहमन्त्री रमेश लेखकको घरमा पनि आगो लागेर यो तहस नहस भएको हामीले दृश्य देखाइरहेका छौँ। अहिले चाहिँ यहाँभित्र जान मिल्दैन रहेछ, किनभने चापी लगाइएको छ गेटमा र यहाँ पनि यो जुन भाँचिएको थियो वेल्डिङहरू गरिरहेको छ, यहाँ वेल्डिङहरू भइरहेको छ र हाम्रो टिम पनि आज रमेश लेखकको घरमा आएका छौँ। र रमेश लेखकको घरमा टार्गेट चाहिँ कसले गर्यो, जेनजी युवाले गर्यो कि कसले गर्यो भन्ने कुरा हामी पनि छक्क परेका छौँ, किनभने यो एकदमै टाढा छ यो घर। लगभग लगभग काठमाडौँको यो जुन थानकोट जाने बाटो, यो जुन नैकापको छेउमा छ, यो अलि भित्रपट्टि नै छ र यो जेनजी युवाले नगरिकन उहाँका पार्टीका कोहीले गरे कि भन्ने पनि छ, किनभने एकदमै टाढा छ। यहाँ हामी देख्न सक्छौँ अलिक भित्र छ। हामीलाई पनि खोज्न हम्मे हम्मे भयो, किनभने हामी पनि आइराख्ने ठाउँ हामी पनि बिर्सिएका थियौँ, बाटो एकदमै भित्र थियो र हामीले देखाइरहेका छौँ यो दृश्य। हामीसँग अन्तिमसम्म यो भिडियो हेरेर हामी साथ दिनुहोला र के के भएको रहेछ। भित्र जान त मिलिरहेको छैन, किनभने चापी लगाएको घरमा हामी भित्र जान मिल्दैन। त्यसैले के के देख्छौँ र के के देखाउन सक्छौँ हामी देखाउने नै छौँ भन्दै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द, अहिले हामीले देखाइरहेको घर पूर्व गृहमन्त्री रमेश लेखकको घर हो, जुन घरमा आमालाई एक्लै छोडेर रमेश लेखक यहाँदेखि फरार हुनुभएको थियो र यहाँको दृश्य हामी देखाउनका लागि आइरहेका छौँ र के के भइरहेको छ भनेर हामी देखाउन गइरहेका छौँ। यो एउटा गाडी रहेछ, यो चाहिँ प्रहरीको गाडी हुनसक्छ सम्भवतः। अनि घर चाहिँ यो खास गरिकन यस्तो रहेछ। माथि ड्रागनहरू चाहिँ खासै जलेको देखिएन, ड्रागनहरू चाहिँ अहिलेसम्म बाँचिरहेको छ, हरियो नै छ। अनि यो घर चाहिँ यस्तो अवस्थाले जलिरहेको छ अनि छेउछाउको रुखहरू पनि जलिरहेको छ। यहाँबाट हामी यो गाडी चाहिँ सायद सुरक्षाकर्मीको गाडी हुनसक्छ, किनभने गृहमन्त्रीलाई सुरक्षाको लागि खटाइएको गाडी पनि तोडफोड गरेर यो ढालिएको हुनसक्छ। र हामी यहाँ देख्न सक्छौँ यो अगाडिको अहिले यो जुन सबै यो भित्र जानका लागि भनेर यो वेल्डिङहरू गरेर राखिदिइसकेको रहेछ, यहाँ वेल्डिङ गरिदिइसकेको रहेछ, भित्र जानका लागि नमिल्ने जस्तो बनाइदिएको रहेछ। अनि यहाँ ढोकामा चाबी पनि लगाएको छ। रमेश लेखकको मम्मी आफ्नो आमालाई छोडेर फरार भएको हुनुहुन्थ्यो। उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। अब सरकार विघटन त भइ पनि सकेको छ र घर यस्तो अवस्थामा डढेको छ र माथि ड्रमहरू चाहिँ सकुशल छ अनि सिसा झ्यालहरू त केही कुरा पनि छैन, घरहरू चाहिँ कालो भएको छ। अनि यो अहिले हामी देखाइरहेको घर चाहिँ रमेश लेखक गृहमन्त्रीको घर हो। अब त उहाँ संसद विघटन भइसक्यो, उहाँहरूको पद त गइ नै सक्यो, तर केही दिन अगाडिसम्म उहाँ गृहमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्रीकै घर यसरी जलिरहेको छ र गृह मन्त्रालयले नै हो सुरक्षाकर्मीहरू सञ्चालन गर्ने, उहाँको घर नै यसरी जलिरहेको जलेको छ। र आज हामी 3 दिनपछि आएर यो देखाइरहेका छौँ दृश्य। जस्तै अब घरभित्र यहाँदेखि हामी फोनभित्रबाट देखाउँ र भित्र पनि पुरै जलेको देख्छौँ सक्छौँ हामी है। यस्तो छ यहाँभित्र। अनि यता चाहिँ हेर्नु यो घरहरूमा माथि डढेलो, अर्को उसमा यस्तो डढेलो लागिरहेछ हामी देखिरहेका छौँ। र भित्र पनि सबै यो भएको जति रुखहरू के के भित्रको हुन्छ नि सानो बिरुवाहरू सबै डढेको छ। अनि सुरक्षाकर्मीको गाडी र म पछाडिबाट देखाउन चाहन्छु, यसै पछाडितिरको दृश्य हामी देखाइरहेका छौँ जुन यो सुरक्षाकर्मीको गाडी चाहिँ यसरी ढलेको छ र यताको सिसाहरू अनि घरहरू हामी देख्न सक्छौँ। उहाँले आफ्नो आमालाई यहीँ छोडेर उहाँ फरार हुनुभएको थियो र उहाँको आमालाई उद्धार गरेर सायद हामीले अहिले भर्खरै सोधेका थियौँ र उहाँको आमालाई चाहिँ उहाँको छोरीको घरमा, आफ्नो छोरीको घरमा राख्नुभएको छ भनेर भन्नुभएको थियो। र म पछाडिपट्टि गएको छु है, यहाँ यसरी गराएर रहेछ नि त, यहाँ चाहिँ यसरी आगो लगाएको रहेछ क्या, यो चाहिँ बनाएर यसरी आगो लगाएको रहेछ हाम्रो जेनजीको आन्दोलनकारीहरूले। यहाँ यो बनाएर यस्तो बाटो बनाएर अनि यहाँदेखि चाहिँ आगो यसरी स्टार्ट गरेको रहेछ। पछाडिबाट त त्यस्तो के छ नि सिसाहरू त लगभग लगभग सबै फुटायो, धुवाहरू किनभने भित्र पाइपहरू पोलिएको छ होइन, यहाँ देख्न सक्छौँ। यसरी चाहिँ बनाएर यहाँबाट अब यतातिर सुरक्षाकर्मीको एकदम बाक्लो थियो होला है, यो घरहरूमा तारबार त छ, तर यो यसरी मिलाएर यहाँदेखि बाँस बाँधेर जलाएको हुनुपर्छ सायद। यसको टुप्पामा पनि त्यस्तै छ नि त। जेनजी आन्दोलनकारीहरूले पूर्व सरकारमा हुनुभएका सम्पूर्णको घर टार्गेट पनि गरेर जलाउनु भएको थियो। अधिकांश नेताहरूको घर चाहिँ जलेको छ, प्राय गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको घरहरू जलेको छ र अरू पार्टीहरूको पनि जस्तै शेरबहादुर अन्य पार्टीहरू पुष्पकमल दाहाल, प्रचण्ड, रेणु दाहाल लगायत सम्पूर्ण घर चाहिँ जलेको छ। र अहिले हामी नैकापमा छौँ। अहिले यो घर हामीले देखाइरहेको दृश्य नैकापबाट हो र यो जुन जेनजी समूहहरूले, जेनजी युवाहरूले जुन 12 देखि 28 वर्षसम्म भन्ने गरिन्छ जेनजी युवाहरूले, उहाँहरूले रमेश लेखक जुन गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला आन्दोलनको क्रममा उहाँले आन्दोलन पहिलो दिनकै आन्दोलनमा उहाँले राजीनामा त दिनुभएको थियो, तर पनि उहाँको घर पनि जलेको छ। यहाँ यसरी यो चाहिँ यसरी मिलाएको रहेछ, यिनीहरूले यसरी यहाँबाट आगो लगाएको रहेछ। भित्र त सुरक्षाकर्मी बाक्लो थियो होला होइन, जान पाइएन। यसरी बाँसकोहरूले प्रयोग गरेर भित्र गएर गरेको रहेछ। र उहाँको बेड सुत सायद बेड लोबेडहरू पनि यता ल्याएर फालिदिएको छ, उहाँहरूको लोबेड यस्तो छ। अनि यहाँ चाहिँ अहिले सुरक्षाकर्मीहरू कोही पनि हुनुहुँदैन, किनभने यहाँ चाबी लगाएर सबै गरेर गइसक्नु भएको छ। सुरक्षाकर्मीहरू यहाँ हुनुहुन्न अहिले है, सुरक्षाकर्मीहरू कोही पनि हुनुहुन्न, किनभने यो घरमा कोही पनि बस्नु पनि हुँदैन। अब उहाँको एकजना आमा हुनुहुन्थ्यो, आमालाई चाहिँ आफ्नो बहिनीको घरमा लगेर राखिएको भन्ने कुरा हामीले केही अगाडि हामी यहाँ भर्खर हुनुहुन्थ्यो व्यक्तिहरू, उहाँहरूले उहाँको आमाको घरमा हुनुहुन्छ भन्नुभएको थियो र उहाँलाई पनि उहाँ बुढी हुनुहुन्छ, उहाँको सायद केही त्योमा कसुर थिएन होला है। हाम्रो जुन देश डुबाउनमा, अब हाम्रो जुन देश डुब्यो भनेर हाम्रो जेनजीका आन्दोलनकारी साथीहरूले, जुन आन्दोलनकारीहरूले सबै घरहरू, प्राय नेताहरूको घरहरू, अधिकांश घरहरू जलाउनु भएको थियो। र यहाँ यो नैकापबाट हामीले देखाइरहेको अहिले दृश्य छ र नैकापमा हामीले यो जुन आन्दोलनमा परेर यो घर पनि ध्वस्त भएको छ,
सक्नुहुन्छ। यो रमेश लेखकको घर पूरै रूपमा ध्वस्त भएको छ, केही छैन, पुरै रूपमा ध्वस्त भएको छ।
पुरै रूपमा ध्वस्त भएको छ है। यस्तो अवस्था यसरी गराएर रहेछ नि त यहाँ त। यो अब सुरक्षाकर्मीहरू त बाक्लो हुन्छ नि त यहाँ होइन, यो बाँसको युज गरेर ऊ त्यहाँ छ दुईवटा, एउटा बाँस एउटा बाँस यहाँ छ, यहाँ छ, यसरी युज गरेर जलाएको रहेछ खास गरिकन, नत्र यहाँ सुरक्षाकर्मीहरू बाक्लो हुन्छ नि त, गृहमन्त्री नै उयो भएपछि त होइन।
हो हो,
उफ बेड सुत्ने बेड
सुत्ने बेडहरू सबै तल फ्याँक्दैन। अझ बाँकी सामान त कति चोरी भयो होला यहाँबाट, कति सामान चोरी लिएर गयो होला, सामानहरू केही पनि बाँकी राखेको छैन।
भइहाल्छ, चोरी भइहाल्छ नि,
पुरै ध्वस्त बनाएर रहेछ भित्र होइन, भित्र पुरै ध्वस्त बनाएर रहेछ।
भित्र पनि ध्वस्त।
बाहिरबाट हामीले यतिखेर खिचिरहेका छौँ। तपाईँ गेटमा ताला लगाएको छ, अर्का घरभित्र त्यति पस्न पनि मिलेन, कोही अनुमति बिना कोही मान्छे नभइकन। अहिले चाहिँ तपाईँको वायर गएर गेटमा पुरै ताल चलाउने सिस्टम बनाएको रहेछ। त्यसपछि अब भित्रपट्टि चाहिँ हामीले देखाउन पाइएन। भित्रपट्टि झन् पुरै बाहिर त यस्तो छ भनेपछि भित्र के हालत होला, पुरै ध्वस्त छ।
भित्र पुरै ध्वस्त छ, हेर्नु न उता माथि घर छतमा हेर्नु न उता माथि
पुरै ध्वस्त छ, केही छैन, बाँकी चिजहरू केही पनि छैन। यो तरिकाले चाहिँ आगो लगाइएको रहेछ। यो तरिकाले चाहिँ जेन्जीहरूले आगो लगाएको हो कि अथवा अब जेन्जीको नाममा अरूले नै आएर आगो लगाएको हो, त्यो चाहिँ हामीले भन्न सकिँदैन।
आगो लगाएको हो।
त्यसैले तपाईँले यो यति भित्र आएर यसरी आगो लगाइराखेको छ भनिसकेपछि तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। एकदमै अब यतिखेर रमेश लेखक कहाँ हुनुहुन्छ, रमेश लेखकको परिवार कहाँ हुनुहुन्छ, कहाँ गएर बसिरहनु भएको छ, त्यो पनि हामीले विचार गर्नुपर्छ। किनभने तपाईँको यस्तो घर भएको छ, अब घाँस बाँस कपासको त व्यवस्था हुनु पर्यो। अब त्यो नभइसकेपछि यतिखेर बिचल्ली अवस्थामा पक्कै पनि हुनुहुन्छ होला भन्ने विश्वास लागेको छ। तपाईँले देख्न सक्नुहुन्छ पुरै ध्वस्तै छ, केही छैन अवस्था।
हामीले यो घरको अवस्था देखिरहेका छौँ। घर यस्तो छ, भित्रबाट जान चाहिँ मिल्दैन, तर बाहिरबाट हेर्नुहोस् कति धेरै जनाहरूलाई त यो घरको के दोष भन्ने पनि छ होइन। किनभने उहाँहरूलाई यो घर जलाउनुमा खास गरिकन विशेष हाम्रो जुन जेन्जीको समूहले जलाइएको भन्ने छ र यहाँका हामीले स्थानीय व्यक्तिहरूसँग पनि केही कुराकानी गरेका छौँ र उहाँहरूले पनि भन्नुभएको छ कि यो जेन्जी समूहले जलाएको घर होइन भन्नुभएको छ। उहाँहरूले पनि पार्टीकै कार्यकर्ताहरू वा पार्टीकै आसेपासेले नै जलाएको भनेर भन्नुभएको छ। किनभने यहाँका स्थानीय बासिन्दाहरूसँग पनि हामीले उहाँहरू हाम्रो क्यामेरामा आउन मान्नु भएन, तर उहाँहरूसँग हामी केही कुरा अफ the camera कुरा गऱ्यौँ। तर केहीजना व्यक्तिहरूले चाहिँ हामी किन ढाँट्छौँ, हामी बुढो भइसकेको मान्छे भनेर उहाँहरूले पनि भन्नुभएको छ। तर यो घर जेन्जी समूहले भन्दा पनि पार्टीकाले जलाएको भनेर उहाँहरूले पनि भन्नुभएको छ, उहाँहरूले पनि भन्नुभएको छ र उहाँहरूलाई हामीले देखाउन सकेनौँ किनभने उहाँहरूले आउन चाहनु भएन। साथै यो जुन घर जलाउनमा अब कसको हात छ के छ त्यो त पछि अब रिपोर्टै आउला, सबै कुरा आउला, को कहाँ के कस्तो भनेर होइन। तर यहाँ जुन यो घरमा रमेश लेखकज्यू जुन पूर्व गृहमन्त्री हुनुहुन्छ, सबै सुरक्षाको जिम्मा लिने काम गर्दछ गृह मन्त्रालय, गृहमन्त्रीले उहाँको आफ्नै आमालाई छोडेर उहाँ भाग्नु परेको थियो। उहाँको आमालाई यतै लिएर जुन एउटा कोरको जस्तो जुन एउटा उसमा बुढी आमालाई यतैतिर लिएर आएर आन्दोलनकारी राखेको थियो र उहाँका आमालाई केही पनि चोट नपुर्याई अहिले उहाँको आमालाई आफ्नो छोरीको घरमा पुर्याइएको छ भनेर भन्नुभएको छ। हामीलाई खुसी लाग्यो, उहाँ अलपत्र हुनुहुन्न, आफ्नो छोरीको घरमा जानुभएको छ भन्नुभएको छ। खुसी लाग्यो उहाँलाई चाहिँ के हुन्छ, उहाँले दुःख चाहिँ पाउनुहुन्न, उहाँ एकदमै बुढी हुनुहुन्छ, उहाँले त्यस्तो दुःख पाउनुहुन्न किनभने छोराको जुन कारणले गर्दा आमालाई पनि बुढेसकालमा आमालाई पनि यस्तो गाह्रो भइरहेको छ। अब हामी त्यही भन्न सक्छौँ, त्योभन्दा अरू के भन्न सक्छौँ। अब गृहमन्त्रीले अब सरकारले अति अत्याचार त गरेकै थियो, हामीले त्यो कुरा त भनिरहेका छौँ, तर देखाइरहेका छौँ कति के के गर्यो भनेर। तर अहिले हजुरहरूलाई पनि जुन जेन्जी समूहले जुन यो देखाएको जुन प्रदर्शनमा यो जलेर डढेको घर हामी देखाइरहेका छौँ, देख्न सक्छौँ। यहाँ नागको ऊ चाहिँ अरू जे भए पनि सर भगवान् भने भगवानै है। हेर्नु न, यो चाहिँ जलाएको छैन क्या फेरि, ऊ त्यो नाग पञ्चमीमा टालेको कुरा चाहिँ जलाएको छैन क्या फेरि है।
ए जल्दैन भगवान्,
अरू अरू सब कुरा छ तर नाग पञ्चमीमा जलेको घर चाहिँ जलेको के अरे ऊ गरेको जलेको नै छ,
जलेको घर चाहिँ जलेको नागपञ्चमीमा टालेको।
टालेको नागको ऊ चाहिँ जलायो। तर भित्र जानु पाएको कस्तो ठिक हुन्थ्यो सर?